भएर अलिकति टाइमले क्याचअप गर्न नसकेको भएर यसरी हामीलाई लिएर हिँडेको छ यसमा। कता? पल ठोकेछ त।
ब्रेक पनि लागेन।
अँ। माथिबाट सुरु भएर टनल यहाँ आयो। कहिले गर्ने त टनल?
मेन त उस निस्केर।
ए, उतातिर यो ढोका बन्द गरेछ अझै। यो आबु खैरेनी अरे होइन? सुन्तला पाउने यो। ओहो, त्यहाँ सुन्तला है। त्यो सुन्तला यहीँको लोकल होला कि?
यताको गोर्खाबाट आएको।
गोर्खाबाट आएको? गाडीमा छ।
माथिबाट।
ल हेर्नुहोस् होइन, ल हेर्नुहोस् यहाँ सुन्तला। आम्मा आम्मा आम्मा। यो मुग्लिमदेखि पोखरा जाने बाटो चाहिँ भयङ्कर राम्रो बनाएको रहेछ। सब बाटो यस्तो रहेछ अहिले, सजिलो सरल जान पाउने। एकदम मजा। अब हामी पोखरातिर लाग्दैछ। रमाइ राजुको घर कता छ?
यो किन मारेको?
हाम्रो यात्रा चाहिँ सुरु भएको छ। पोखरा टु मुस्ताङ अब सुरु भयो अब यात्रा।
शरद, भोलि के हामी यो हिमाल छ नि,
त्यो ठाउँमा जाने हो। के अरे त्यो भन्ने ठाउँलाई? महाशिवको हुम्दीकोटमा चाहिँ जाँदैछ मैले। ल, अनि त्यो ठाउँमा हुन्छ चाहिँ।
अब त के अरे काम गर्ने, खर्च जोगाउने, घुम्ने त्यस्तो बेला।
हाम्रो बुढी यहाँ थाकेछ आज गर्मी भएर। यतातिर यस्तो रहेछ।
हँ? Amazing place. चाहिँ गएको थिएँ यहाँबाट। पोखराबाट अब चाहिँ पोखरा पर्यो। अब हाम्रो यात्रा चाहिँ आजबाट फेरि मुस्ताङ, अप्पर मुस्ताङ, मुक्तिनाथ जाँदैछौँ। त्यसपछि हामी तल पुनहिल अनि घान्द्रुक भएर झर्छौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ। ए बिसन आऊ है।
Bungee jump. यस। कुस्मा। ल है, यहाँ कुस्माको बन्जी क्लिफ्सको ठाउँमा एयर कन्डिसन सहितको रुमहरू हायर गर्ने, ओभरनाइट स्टे गर्ने राम्रो छ ठाउँहरू, एकदम राम्रो छ, फ्यान्टास्टिक छ। प्राइस पनि रिजनेबल, आएर तपाईँहरू बस्न सक्नुहुन्छ है। एकदम राम्रो छ ठाउँहरू। ल हेर्नुहोस् रुमहरू एकदम राम्रो छ है। ठाउँहरू डबल कि सिङ्गल कि कुन रोज्नुहुन्छ तपाईँहरूले? ल हेर्नुहोस् यहाँ एकदम राम्रो, फ्यान्टास्टिक, पुरा वाइफाई सहित भएको ठाउँहरू। वाइफाई पनि यसरी राखिदिएका छन्, वाइफाई एयर कन्डिसनहरू भएको। क्याम्पिङ ओभरनाइट अथवा जति बुक गरेर बस्न नि एकदम राम्रो रिजनेबल प्राइस भएको ठाउँहरू एकदम राम्रो छ। यहाँ आउने, खाने, बस्ने, आनन्द ल्याउने, टोयलेट बाथरुम एट्याच। हेर्नुहोस् आनन्द छ बस्नलाई। सानो सानो कोटेज ओभरनाइट बस्नको लागि एकदम राम्रो छ क्लिपहरू। ल हेर्नुहोस् यहाँ वाइफाई एयर कन्डिसन सहित भएको बस्नलाई ठाउँ फ्यान्टास्टिक छ, राम्रो। मान्छेहरू काम गरिरहन्। झर्दैछन् मान्छेहरू।
मलाई माथि तान्ने मलाई डर लाग्थ्यो होला। के हुँदैन होला।
बन्जी जम्प। बन्जी जम्पको लागि रेडी भएको है। बन्जी जम्पको लागि यहाँबाट हाम फाल्ने। बागलुङ कालिका मन्दिर की जय। बागलुङ कालिका मन्दिरमा आउँदैछौँ। यहाँ यस्तो पो रहेछ त कालिका मन्दिर त, भयङ्कर रहेछ त। छोराहरू यहाँ आउँदैछ।
जेठानहरू जाँदैछन्, बिसन र शरद पछाडि छ। हामी बागलुङ कालिका मन्दिरतिर जाँदैछौँ। हामी बागलुङ कालिका मन्दिर परिसरमा आइपुगेका छौँ। आजको मुस्ताङको यात्रामा बागलुङ कालिका मन्दिरमा पनि पस्ने मौका पाएको छ मैले। यस्तो छ, हजुरहरूलाई देखाउन चाहन्छु बागलुङ कालिका मन्दिर। निकै रोमाञ्चक अनि बहुत रमाइलो र बहुत राम्रो तरिकाले बन्दोबस्त गरेर राख्नु भएको रहेछ यहाँ बागलुङ कालिका मन्दिर। तपाईँहरूलाई यसो देखाउन चाहन्छु। हाम्रो टोलीहरू कता गए? यता गएछन् तिनीहरू। जेठानहरू उता कर कतातिर जानुभयो? ए, उता जानुभएछ उहाँहरू त। बागलुङ कालिका मन्दिर, बागलुङ कालिका मन्दिर। रुप्से झरना आइपुग्यो भर्खर फर्स्ट डेको उसमा। अब यस्तो छ। केटाहरू।
मर्फा पुग्यो है, मर्फा।
गोइबोडीमा भोटे धेरै भोटेहरू छ। अनि मैले तिमीहरूको गाउँतिर के छ अहिले, जाडो छ कि छैन भन्दा ठिकै ठिकै छ। अब
बिचरा हो।
म त तपाईँ यहाँ आउनु, म तपाईँलाई भन्छु म के देखेको छु भनेर। कहाँ छ?
लोमन्थाङको यात्रा कोरोला।
कहाँ छ? बल्ल हेर्न सक्छु। ओ कति राम्रो।
यसो यसो गर त गोमा। क्या आनन्द छ गोमालाई त। अनि कस्तो गर्छ त छोरोले? आफ्नोले जिस्काउँछ बजैले। लोमन्थाङको यात्रा र कोरोला जाँदैछौँ यसरी। देख्दैन नि त।
यसो घट्टी तल तल यस्तो गरेर हेर्नुपर्छ।
जहिले गर्न सक्छु जस्तो लाग्छ गाडी
गाडी बिग्रेर घुमाएको।
यहीँबाट हिउँ है, हिमाल अब यहाँबाट सुरु भएछ सबै। फेरि ओह्रालो ओह्रालो झारेको थियो सर्लक्कै है।
झर्र झाऱ्यो।
तर लोमन्थाङको लागि त यस्तो ओह्रालो झार्दो रहेछ।
बाटो त सबसे उता यहीँ नै छ के अरे।
अँ हो।
बाटो फरक त परेन नि अब।
परेको छैन, बाटै छैन। हेर्नु त फेरि अहिले सर्लक्कै यहाँ तल झर्नु पर्दो रहेछ घाँटी बाटो त।
कस्तो ठाउँ आयो हेर्नु त।
उसले देख्दैन कि विचार नबना।
मेरो रचनाको शीर्षक छ।
कहाँ आउँछ?
यति लामो यस्तो घुमाउनु पर्ने ल। चट्टानमा पुऱ्याउँदो रहेछ।
यस्तो कलर कलर यो गाउँलाई घुमाएर चाहिँ पुरै।
ए है।
के भयो?
त्यो यो रिता थापा मगरको हो, शिवगाडी साइला।
चेलु र च्याङ्राहरूलाई हेर्नु, पाखैभरि ल हेर्नु त, चेलु र च्याङ्रा, चेलु र च्याङ्रा।
भेडा पनि छ, भेडा पनि।
पाखैभरि छ ल। उता पनि रहेछ। यहाँ बजाउनु, यहाँ बजाउनु छोड्नु भएछ उहाँले त भने मैले अलिक भनेको। होइन, होइन, यो होइन। एकछिन, एकछिन। ए, लास्ट हाम्रो यहाँ।
खै कुन ठाउँ? आऊ उता नजा। हँ? के?
You try turning it off.
बाबुले
Not set at 19 degrees, is it?
हेरिएछ आऊ।
We tried last time.
Main राजा बस्ने यो घर हो कि। हामी लोबन्थाङबाट अब कोरला नाका जानेछौँ।
Yeah, we tried last time, Didn't work.
Sometime.
Well, I put it on the form days about 4 weeks ago, 6 weeks ago, so hopefully it should have
डाँडा सकियो है लोबन्थाङदेखि माथि पनि कोरला आइपुग्न लाग्यो। डाँडा चाहिँ I guess डाँडा सकियो जस्तो लाग्छ मलाई हो। सकियो सकियो। यत्रो छ र पर रहेछ यतिको है, नत्र सकियो।
होइन, त्यही बाटै त्यही हो।
कोरला आइयो। चाइनाको बोर्डर हेर्नु है, केटा हेर, चाइनाको बोर्डर घर।
सानो बनाउँदा
चाइना
के बोर्डर कहाँ?
ऊ चाइनाको बोर्डर त्यही हो। कोरला ऊ त्यहाँ आइपुग्यो।
त्यो बिल्डिङ भएको।
यस, त्यो चाहिँ चाइनाको, हाम्रो होइन नि, थाहा छ? हाम्रो त केही पनि छैन। त्यही हो।
म त माथि आउनेमा
हँ?
माथि
उता पनि छ नि चाइना नेचुरल
जस्तो रहेछ कि। अब हेर्नु न, यतातिर आइसक्यो, निर्माण गर्दै भएको रहेछ।
अँ अँ, भेली है कति राम्रो होइन
भित्र पुरै उखड खापड भएर छोडेको रहेछ।
त्यही त। अनि उता पनि छ होला आउन त होइन, हुन त होला नि।
उता पनि होला त्यो चाइनावाला
हो ए अँ है, चाइनाको बोर्डरमा आइपुगेँ कोरोला भन्नेमा। सबै नेपालीले यसरी बाहिर छन्, उता घर चाइना घर त्यस्तो राम्रो छ ल हेर्नुहोस्।
यो नेपालको टेन्ट।
यही हो नेपालको चाहिँ, यही हो है नेपाल घर चाहिँ, स्पेसल घर यही हो। ल हेर्नु कोरोला।
घुम्ने यतै रहेछ।
ए अलिअलि घुम्ने तर फर्किने हो, पर जान दिन्न।
उता जाँदैछ
कोरोला बोर्डर चाइनाको यस्तो छ घरहरू, हाम्रो यस्तो छ घरहरू बोर्डरहरू। नेपालको चाहिँ यस्तो छ हेर्नुहोस् त। चाइना घर यस्तो छ, नेपाल घर यस्तो छ। ल हेर्नु टेन्ट टाँगेर यस्तो छ। उता पक्की घर त बनाइदिनु पर्ने नेपाल सरकारले। यस्तो छ चाइना। यस्तो छ कोरोला बोर्डर चाइनाको, यस्तो छ, म्यासिभ छ। हाम्रो दुःख लाग्छ यस्तो टेन्ट देख्दा। नेपालको चाइनाको यस्तो छ। ल हेर्नुहोस् यहाँ चाइनाको बोर्डर यस्तो छ, यस्तो यस्तो छ यहाँ। हिमाल त यहीँ छ, तलपट्टि छ। अब हामीले कोरलाको यात्रा सकेर अब मुक्तिनाथको गन्तव्यतर्फ जाँदैछौँ र अब फेरि थात्दै ओह्रालो झर्नु पर्दो रहेछ, त्यही अघिकै आएको बाटो। र अब फेरि हामी आज मुक्तिनाथ गएर बस्नेछौँ त्यहाँ भोलि मन्दिरको दर्शनको लागि। अब के हुन्छ हेर्दै जाऊँ है त। हस्।
कुरा गर्नु आउँछन्।
टेम्पलमा भनेको मन्दिरमा पारमा। शरद विशाल, हेलो। आजको हाम्रो मुक्तिनाथको ठाउँमा आएर यसरी बसेको चाहिँ एउटा आफ्नै सिनारियो छ यो, एकदम गाउँघरे तरिकाको रमाइलो छ ठाउँ। हाम्रो आज मुक्तिनाथको के अरे यो ठाउँलाई के भन्छ अरे? जारकोटमा माथि लोमन्थाङ कोरला भएर झरेर ए आगोको रापसँग तिन पाने रक्सी अनि यो खुकुरीले काटेको रम खाएर बस्दैछ हामी। हाम्रो बुढीले के अरे गाइड लागेर बसेछ। यस्तो छ याकको मासु, त्यही यहाँ सुकुटी, सुकुटी यस्तो चाहिँ सुकुटीहरू आफ्नै पाराको यहाँ रमाइलो छ, राम्रो छ इन्भाइरोमेन्ट, गाउँघरको इन्भाइरोमेन्ट। मुस्ताङको हामी मुक्तिनाथ भन्ने ठाउँमा मन्दिरको नजिकको परिसरमा बसेको एउटा छुट्टै पहिचान लिएको हिमाली होटल भन्ने। यहाँ आगो बालेर मजाले बस्ने खाने सबै फेसिलिटी भएको, तर एकदम पुरानो, नेपालकै पुरानो होटल हो भन्छन् यहाँको होटल सञ्चालकज्यूले। तर एकदम राम्रो लाग्यो भित्र बसेर आगो बालेर आफ्नै पारिवारिकसँग बसेर खानालाई रमाइलो लाग्दो रहेछ होटल। है। हामी घोडाको यात्रामा मुक्तिनाथ। ए ल। हाम्रो जेठान र सरल। आओ शरद। ओ तल हाम्रो बुढी र बिछोना आउँदैछन्। ए आउँदैछन्।
उरी पो रहेछ त अहिले। यहाँ झरेछन्। हो, त्यो लड्डु राम्रो रहेछ कि घोडा? ए, हाम्रो बुढीले। हँ? ए, यस्तो घोडा नि भन्छ है, यस्तो घोडा नि भन्छ है बिसनले अहिले। ल, वेल डन बुढी। वाह, वेल डन बिसन। आज त बिसन त हिरो भएछ त यार, घोडा आफै समातेर लिएर आएर। बिसन, आफै घोडा समातेर लिएर आएछ त लगाममा। ठिकै छ, केही भएन। Well done, well done. एकछिन त्यहीँ बस, त्यहीँ, त्यहाँ फोटो खिच्नुपर्छ।
No, try to get a coin.
हो गया।
गलेश्वर मन्दिर म्याग्दीमा एउटै ढुङ्गा यत्रो छ।
अष्टादश महापुराणान्तर्गतः श्रीमद्स्कन्द महापुराणस्य ब्रह्मखण्डान्तर्गतः पञ्चविभक्ति यज्ञान्तर्गतः।
ए हजुर नमस्ते। भयो, अब कपडा चेन्ज। हँ? ज्यू, ज्यू। ए, त्यो सेतो सेतो।
सेतो।
त्यो के अरे तपाईँको मौरीको घार भएको।
मौरीको घार।
त्यो मौरीको घार छ नि, त्यो सेतो उयो तलको त कपडा सुकाएको। कि उता तल्लो चाहिँ निलो निलो भएको।
निलोको होइन कि?
ए, ए, भेटेँ, भेटेँ।
त्यो लामो हाम्रो होइन? उतापट्टि घाम लागेको छ नि त।
ए, यो, यो। ओ, हो, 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 यो रहेछ। यो तपाईँले भनेको यो। हो, यो।
अँ, हो यो।
हो, यो होइन?
अनि हाम्रो गुणराज माइला बाबाहरू पनि त्यहाँबाटै गएको क्या।
ए, ओके, ओके, हजुर, हजुर। ए, त्यो बुढो घर चाहिँ तपाईँहरूको?
बुढो घर, अँ।
ए, हजुर, हजुर। ज्यू, ज्यू। एकदम राम्रो रहेछ यहाँ त।
हिजोको बाटो यही हो नि?
चाहिँ।
मैले तन्काइदिएको।
अँ, अँ। ए, त्यस्तो रे है? यो जग्गा चाहिँ यहाँ सबै उहाँको?
अँ।
ए, हजुर, हजुर। यो घर भनौँ, अहिले यो सङ्ग्रहालय मेरो पुर्खाको जन्म भएको घर रहेछ र यसै घर घान्द्रुकबाट मेरो बाजे भर्ती हुने सिलसिलामा भर्ती भएर आफ्नो गाउँमा नगएर गुल्मीमा आफ्नै साथीभाइहरूसँग मिलेर गुल्मीमा आउनुभएछ र गुल्मीकै बजै बिहे गरेर यतै गुल्मीमा बस्नुभएको रहेछ। पछि सोध्दै जाँदा जुन हाम्रो खलक घान्द्रुकको ढ्याङ्गो भन्ने ठाउँमा उत्पत्ति भएको रहेछ र अहिले यो घरलाई
ढोका र जिजु बाजेको मैले भित्रबाट भिडियो खिच्छु।
त्यहाँका जति पनि हुनुहुन्छ घान्द्रुकमा हाम्रो भाइ खलक, उहाँहरूले यसलाई सङ्ग्रहालय बनाएर राख्नु भएको रहेछ।
म जान्छु। बाजेको जुन चाहिँ मेरो बाजे टेकबहादुर गुरुङको घर
साह्रै खुसी लाग्यो आफ्नो पुर्खाको
भन्दो रहेछ यहाँ अहिले।
उत्पत्ति भएको ठाउँ देख्न पाउँदा र अझै पनि
यो बाजेको जुन चाहिँ जिजु बाजेको घर भनौँ, बालसिंह गुरुङ र टेकबहादुर गुरुङ जुन चाहिँ हाम्रो क्वाङदिङमा जानुभएको टेकबहादुर गुरुङको घर घान्द्रुङ घ्यान जो थर भन्दो रहेछ यस ठाउँलाई।
राम्रोसँग सम्हालेर राख्नु भएको छ यो उत्पत्ति भएको घरलाई। उहाँहरूलाई सम्मान गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु।
यहाँ अहिले त्यो बाजेहरूको जिजु बाजेको ठाउँलाई चाहिँ अहिले यहाँ म्युजियम बनाइएको छ, जुन चाहिँ हाम्रो गुरुङ मेगी गुरुङको उत्पत्ति चाहिँ यो ठाउँबाट भएको भएर अहिले चाहिँ यहाँ चाहिँ म्युजियम बनाइएको रहेछ, जुन चाहिँ मेगी गोदाने मेगी गुरुङको उत्पत्ति भएको ठाउँ चाहिँ यो घान्द्रुङको घ्यान्जो ठहर भन्ने ठाउँलाई चाहिँ अहिले चाहिँ यहाँ म्युजियम बनाइएको छ। यहाँ सबै आउनुभएको छ मान्छेहरू फोटो खिच्नलाई हाम्रो गोदाने मेगीको, हाम्रो गोदाने मेगी गुरुङको जुन चाहिँ पुर्खा जिजु बाजे बालसिंह गुरुङ यहाँबाट उत्पत्ति हुनुभएको र बाजे टेकबहादुर गुरुङ हाम्रो जुन चाहिँ यो घान्द्रुङको गेन्जो ठहर भन्ने ठाउँ यो घरबाट निकलेर विदेशमा जाने सिलसिलामा हाम्रो गाउँ क्वाङदीमा गएर बस्नुभएको रहेछ। अहिले यहाँ सोध्दै आउँदा चाहिँ अहिले चाहिँ यो हाम्रो गोदाने मेगी गुरुङको पुर्खा जन्मेको ठाउँलाई अहिले चाहिँ यहाँ म्युजियम बनाइएको रहेछ। ल हेर्नु होला म्युजियम।
पहिला काठ कुहेर
यो बाबुर चाहिँ यहीँको हो यिनीहरू, यो केटा हो?
होइन, बाहिर आएको, हामीले चिन्दैन यो घुम्न आएको।
होइन होइन, बाहिरबाट आएको। ए ए ज्यू ज्यू। अँ अनि म्युजियम तल हो, दाइले बनाएको अरे।
यो म्युजियम पनि मैले खोलेको।
ए हजुर,
अनि हाम्रो पुरानो घर यता आउनु न।
यसो क्विक यता जाऊँ त। ए है, पुरानो हजुरको घर चाहिँ यसमा मान्छे कोही छन् कि?
हजुर, यिनीहरू बस्छ।
ए ठिक ठिक, कहाँबाट आएको नि यिनीहरू?
ए त
ए हाम्रो गुणराज बाबाहरू सबै जन्मिएको नि यही होला।
होइन, जन्मेको कुरामा उहाँको जिजुहरू यहाँबाट गएको कि
ए ज्यू ज्यू, हजुर हजुर, हजुर
बाहरू कि हजुर, एकदम पुरानो हो यो
हजुर, जस्तो तस्तै छ यो घर है।
हजुर, कस्तो राम्रो छ।
के भ्यू पनि राम्रो छ।
यसरी बिजी छ। विद्यार्थीहरू होला नि यिनीहरू त।
अँ हजुर,